बनेको छ, फेरि अलि यति करप्टेड भएको छ किन इन्डस्ट्रियल प्रोडक्टिभ क्यापिटल छैन, अनि खालि सीमित लेबर एक्सपोर्ट गर्ने, गुड्स इम्पोर्ट गर्ने जुन खालको डिपेन्डेन्ट इकोनोमी जुन बनेको छ, त्यसैले एक्सट्र्याक्सन गरेर राज्यमा पुगेर एक्सट्र्याक्सन गर्ने मात्रै धन्दा भएको छ सबैको।
हो। हो।
जुनसुकै पार्टी नाम चाहिँ आफूले लोक डेमोक्रेट र लिबरल भने पनि, कम्युनिस्ट र सोसियलिस्ट भने पनि धन्दा त्यही भइरहेछ।
हो।
र त्यो त जसरी हुन्छ पार्टी भनेको चाहिँ त्यस्तो एक्सट्र्याक्सनको एउटा मेसिन जस्तो मात्रै बनिरहेको छ भने त्यसले त्यसलाई नभत्काएसम्म त्यहीँबाट गर्छु भनेर यो हुँदैन भन्छु मैले।
हो।
मैले चाहिँ त्यति बेला मेरो इन्ट्युसनले र ज्ञानले भनेर यो हुँदैन, प्रयत्न 2 वर्ष गरेँ हो नि त। मैले नयाँ शक्ति खाँचो भनेको त 70मा हो, मैले 1970मा नै पार्टी त्यहाँ छँदैमा मैले बहस चलाएँ।
हो।
अब त्यो स्टालिनिस्ट पार्टी त हुँदै हुँदैन, त्यो मेन लिडर चाहिँ उनी सुप्रिम हुन्छ, उसैले सबै थोक ज्ञाता सबै त्यो अथोरिटी भन्ने हुन्छ नि।
हो।
त्यसले गर्दाखेरि नयाँ कुरो मान्छे सुन्नै चाहँदैन, सुन्यो भने त पावर डाइनामिक्स यस्तो हुन्छ, त्यसले दिँदै दिँदैन।
हजुर खाना।
यस्तो होइन भने एकैछिन सकिहालौँ भनेर नै हामी यो नयाँ अभियान लागेको। तर नयाँ अभियानको बाध्यता फेरि के पऱ्यो भने फेरि बेस त छैन त। नयाँ अभियान मान्छेको चेतना भनेको त एकैचोटि रातारात त आउँदैन। आज पनि कोही कोही युवाहरू आउनुभएको थियो अमेरिकाबाट, अर्को एकजना साथी आउनुभएको थियो, रमेश भट्ट भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँ त्यही भन्दै थिएँ।
ए अच्छा।
अनि हिजो पनि केही साथी आउनुभएको थियो। अनि कल्चर आदि जुन कुरा अनिल केसरी साथीले एउटा डिस्कसन आयोजना गरेको थिए।
हजुर ए ए
अब कल्चर भने त्यो त पहिले तपाईँ इकोनोमिक्स र सोसियल बेसलाई बदल्नु पऱ्यो, डेमोक्रेसी ल्याउनु, फर्मली डेमोक्रेसी, त्यसपछि इकोनोमी सर्टन लेभलसम्म त्यसलाई पुर्याउनुहोस्, अनि त्यसलाई प्र्याक्टिस गरेर मान्छेको चेतनामा बदल्ने ल्याउनु पऱ्यो। अब तपाईँ बढी जान्नुहुन्छ यस्ता विषयहरू। अनि भएर कल्चर भनेको त त्यो हेबिट नै अलि माथि पुगेपछि कल्चर हुने हो। त्यसले त्यो बेला चाहिँ समय लाग्छ। डेमोक्रेसी किनै भएको छैन भने हामी चाहिँ डेमोक्रेसी नै ढिलो ल्याएको छौँ, त्यसको डेमोक्रेसीलाई प्र्याक्टिस गर्ने चाहिँ इकोनोमी बेसै बनाएको छैन। र हाम्रो आफ्नो पनि दिमागलाई बदल्ने त्यो एजुकेसन जुनहरू भन्नुभयो त्यो प्रकारको एजुकेसनको एउटा लेभल हामी जान पाएको छैनौँ। अब यस्तो स्थितिमा चाहिँ अहिले नयाँ ढङ्गले फेरि जाउँ भन्ने जुन सुरु गऱ्यौँ, त्यसलाई ग्रास गर्ने मास गर्ने क्रिटिकल मास त चाहियो नि त, त्यो नै भयो। त्यो गर्ने क्रममा कुनै फेरि भरम तपाईँले पऱ्यो कता गयो कोही नै गएको छैन। म त्यसबाट निस्किएपछि मैले चाहिँ नेपालको मूल समस्या के त, थुप्रै समस्याहरू छन् तर 5वटा मुख्य छन् र 5वटा समाधान भनेर 5 छ भनेर सुरुमा डे वानमा मैले जुन पार्टी किन छोडेँ भने तपाईँ हेर्नु होला पुस्तक कुनै बेला त्यही दिनमा नै भनेको छु मैले।
हो भन्नुभएको छ।
र अहिलेसम्म पनि मैले त्यसो गरेको छु। एउटा त यो जटिल बुरानी थियो अहिले जुन छ भारत र चिनको बिचमा हामीसँग भारतसँग डिपेन्डेन्सी सम्बन्ध छ, यसलाई ठिक ढङ्गले ब्यालेन्स नगरेसम्म सोभरेन्टी पनि रहँदैन, इकोनोमी पनि गर्न सकिँदैन।
त्यो त गाह्रै हुन्छ। रहँदैन। हो।
दोस्रो भनेको देशको जातीय क्षेत्रीय जुन भौगोलिक विविधता छ यसलाई सम्बोधन गर्नु भएन भने पनि फेरि हुँदैन। सङ्घीयता समावेशिताका विषयलाई पनि तपाईँले फ्याक्टर इन गर्नै पर्छ। थर्ड भनेको हाम्रो इन्स्टिट्युसनहरू जुन चाहिँ ब्युरोक्रेसी चाहिँ सेक्युरिटी इन्स्टिट्युसनहरू जुडिसियरी यी लगायतका जसरी करप्टेड र पुरानो ढाँचामा बनेका छन् यसको रिस्ट्रक्चर गर्नु भयो भने गुड गभर्नेन्स र सर्भिस डेलिभरी हुँदैन। थर्ड फोर्थ चाहिँ अब त्यसपछि अब इकोनोमिक डेभलपमेन्टको परम्परागत ढङ्गको बाटो गएर अब त्यो लिबरल डेमोक्रेसीहरूको चाहिँ पुरै बजार लगाएर छोडिदिने भन्ने बाटो पनि अहिले सम्भव छैन। हामी टोटल डिपेन्डेन्ट हुन्छौँ अरूको, त्यो चाहिँ चाहिन्छ। फेरि बजार र निजी भूमिका पनि चाहिन्छ।
हो।
अर्को चाहिँ राज्यले सबै कन्ट्रोल गरेर जाने भन्ने बाटो पनि अहिले त्यो सम्भव छैन। त्यस कारणले हामीले चाहिँ यो निजी क्षेत्रको बजारको, राज्यको, समुदायको र सन्तुलित खालको भूमिका हुने बाटोबाट नै र भित्री इन्टरनल रिसोर्स सँगसँगै चाहिँ एक्सटर्नल चाहिँ टेक्नोलोजीको समेत चाहिँ जोड गरेर मात्रै हामीले चाहिँ अर्थतन्त्रलाई एउटा फड्को मारेर एउटा हामीले लिप हुन्छ नि, त्यो नै भएको छैन हाम्रो। अहिले पनि 60% पपुलेसन एग्रिकल्चरमा आश्रित भएको देश संसार कहाँ धनी छ भन्नु, कहाँ सम्पन्न छ? त्यसले गर्दा हाम्रो पर क्यापिटल जिडिपी हेर्नुभयो भने 10 टाइम्स त ग्लोबल एभरेज छ। हाम्रो ग्लोबल एभरेज $14,000 छ, अहिले 15,000 पुगेको छ। हाम्रो 14-15,000 100 मात्रै छ हाम्रो भने यसरी देखाउँछ होइन।
हो।
त्यसैले यसलाई चाहिँ ग्रेट लिप लगाउने हो भने केही समय यस्तो फोकस खालको पोलिसी चाहिँ गरेर लाउनुपर्छ।
हो। हो।